पालो कुराकानी सहित समय र परिवेश।
आजको समय र परिवेशमा समसामयिक विषयवस्तु र हामी सचेत रहने विषयवस्तुलाई उठाउने प्रयासमा म जुटेको छु। जिल्ला पशु सेवा कार्यालयका पशु चिकित्सक बिमल पौडेल हुनुहुन्छ। विशेष गरी हिजो पुनः H5N1 अर्थात बर्ड फ्लूको यो भाइरस पनि हो, पोखरामा पुनः भेटियो। म्याग्दी पर्वतमा पनि समय समयमा आयात निर्यातमा सजगता अपनाएका समाचारहरू बाहिर आइरहेका छन्। यो बर्ड फ्लूको विषयमा समग्रमा केही दिन अगाडि आकस्मिक बैठक पनि बस्यो पशु सेवा कार्यालयसँग र पशु चिकित्सकहरूसँग, जिल्ला प्रशासन अन्तर्गत सीडीओ लगायत उहाँको टोलीको। हामी यही विषयमा कुराकानी गर्छौं विमलजीसँग। हामी कसरी सजग रहने, यो बर्ड फ्लू नआउला भन्न सकिन्न, यही विषयमा हामी सजग रहनको लागि के के गर्नुपर्छ, हामी कसरी केयर हुनुपर्छ, कसरी हामी एवेर हुनुपर्छ त, यही विषयमा कुराकानी गर्छौं। विमलजी, प्रथमतः यहाँलाई शालिग्राममा स्वागत छ।
धन्यवाद रामकृष्ण भाइ तथा रेडियो शालिग्रामको टिमलाई।
पक्कै पनि र कुराकानी गरौं। पुनः हिजो पोखरामा बर्ड फ्लू देखियो हैन, के छ पर्वतमा पनि नआउला भन्न सकिन्न, तपाईहरूले आयात निर्यातमा सजगता अपनाउनको लागि के गर्नु भएको छ?
पोखरामा चाहिँ यो बर्ड फ्लू पुनः देखियो भन्ने समाचार पनि प्रकाशित भयो। त्योभन्दा पहिला पोखरा 18मा देखियो भन्ने समाचारकै आधारमा हामीले यहाँ जिल्लामा आकस्मिक बैठक राख्यौं। त्यसको अध्यक्ष प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ र उहाँको अध्यक्षतामा हाम्रो जिल्ला पशु सेवा कार्यालय पर्वतमा यो जिल्ला बर्ड फ्लू प्राविधिक समितिको मिटिङ राखेर हामी सम्पूर्ण टिमले छलफल गरेर यो जिल्लामा सजगता अपनाउनको लागि विभिन्न निर्णयहरू गरिसकेका छौं र त्यसमा यो विभिन्न निर्णयहरूमा
जस्तो के के खाले निर्णय भए?
रोग जिल्लाभित्र रोग फैलिन नदिनको लागि नाकाहरूमा विभिन्न नाकाहरू अथवा प्रहरी चौकीहरूमा चेक जाँचमा कडाई गर्ने, त्यसमा हाम्रो जिल्ला पशु सेवा कार्यालय पर्वतका विभिन्न सेवा केन्द्रका साथीहरूलाई त्यस नाकाहरूमा चेक जाँचको लागि खटाउने र यो कुखुरा पालक कृषक संघ पर्वतको लाई अलि सक्रिय र सशक्त बनाउनको लागि उहाँहरूसँग समन्वय बढाउने र उहाँहरूले पनि चाहिँ आफ्नो यो व्यवसाय धरापमा नपार्नको लागि जिल्ला पशु सेवा कार्यालय लगायत यो जिल्लामा पशु यो पंक्षीको यो बर्ड फ्लू रोग फैलिन नदिनेको लागि चाहिँ सजग हुने यो मिटिङहरूमा लगायतका कुराकानीमा हामीले निर्णय गरियो।
हजुर, लगायतका कुराकानी गर्नुभयो। जस्तो विमलजी, तपाईँ एउटा पशु चिकित्सक होइन, जिल्ला पशु सेवा कार्यालय पर्वतको, जस्तो पशु पंक्षीहरूका कुराकानी गरौँ न, समग्रमा यो खास गरी बर्ड फ्लू कसरी लाग्छ, कसरी देखिन्छ?
बर्ड फ्लू त एउटा सरुवा रोग हो, यो हावाबाट सर्दछ र विदेशबाट आउने चराहरूले अथवा त्यो दिशा गरेको सुलीबाट पनि त्यो चाहिँ रोग सर्दछ। त्यसै भएर यो रोग फैलिनको लागि एकदम सजगता र सतर्कता नै हामीमा ठूलो कुरा हो र यो आउन नदिनको लागि सबभन्दा पहिला त यो ओसार पसारमा यो नाकाहरूमा नै कडाई गर्नुपर्छ। किनभने त्यो नाकाहरूमा यो बर्ड फ्लू लागेका यो चल्ला अथवा दाना अथवा चाहिँ यो पंक्षीजन्य पदार्थहरू भित्रिए भने त्यो भित्रिने चिजबाट नै त्यो सुलीमा अथवा चिसोमा त्यसका जुन यो भाइरस अडिएर अलि धेरै समयसम्म बाँच्ने भएको हुँदा त्यो रोग फैलिने बढी सम्भावना हुन्छ।
अब जस्तो हामीले कसरी चिन्ने त पंक्षीहरूमा बर्ड फ्लू लाग्या रहेछ भनेर, किनकि अहिले धेरै कुखुरा फर्मवालाहरू कुखुरा व्यवसाय पनि धेरैले गर्नु भएको छ होइन, कसरी चिन्ने त हाम्रो कुखुरालाई बर्ड फ्लू लाग्यो, हाम्रो पंक्षीलाई, हाँसहरूलाई लगायतका पंक्षी पालकहरूले कसरी चिन्ने, के छ लक्षण, के हुन्छ, के गर्छन् तिनीहरूले, कसरी पत्ता लाउने र तिनीहरूमा लागेको रहेछ भने के गर्ने?
यो रोग त एक्कासी कुनै लक्षणै नदेखाइकन मर्ने गर्दछ र चाहिँ यो मान्छेमा पनि सर्ने भएको हुनाले मान्छेमा रुगाखोकी लाग्ने, ज्वरो आउने, कमजोरीपन हुने गर्दछ। तर हाम्रो यो नेपालमा अहिले मान्छेलाई लागेर मरेको चाहिँ हामीलाई पनि थाहा छैन र विदेशमा चाहिँ मान्छेमा पनि सरेर मरिरहेको चाहिँ समाचारहरू पनि आइरहेका छन्।
एकदम।
र हाम्रो जिल्लामा यो बर्ड फ्लू अहिलेसम्म पर्वतमा सरेको पनि छैन र हामी एकदमै पोहोर परार पनि पोखरा, काठमाडौँ, विराटनगर, यता रूपन्देहीतिर फैलिँदा पनि हामी यहाँ धेरै सजग भएर हामी खटेर रात दिन चौकीमा पनि गएर बसेर खटेर हामीले यो जिल्लामा चाहिँ भित्रिन दिन हुन्न भनेर हामी काम गरेका पनि थियौं र अहिले पनि त्यही सोही अनुसार यो विभिन्न नाकामा हाम्रा साथीहरू खटिरहेका छन् र हामीले चाहिँ यो भित्रिन नदिनको लागि आफ्नो ठाउँबाट र अरू सम्बन्धित निकाय यो जिल्ला प्राविधिक बर्ड फ्लू प्राविधिक समिति भन्ने छ, उहाँहरूसँग पनि समन्वय यो कोअपरेसन बढाएर हामी चाहिँ यसमा लागि परेका छौँ र त्यो रोग भित्रिन आउँदैन अथवा दिन हामी दिन्नौँ भन्ने हामीलाई एकदम विश्वास छ।
अब जस्तो भने पछाडि यहाँले भन्नुभयो नि, पशु भन्दा पनि पंक्षी पालक व्यक्तिहरूले विशेष गरी यो कारणले मेरो पंक्षीमा, मेरो कुखुरामा, मेरो हाँसमा हैन बर्ड फ्लू लाग्यो भन्ने थाहा हुन्न, अचानक चाहिँ उनीहरू झोक्राउँदैनन्, सिधै मर्छन् कि के गर्छन्?
अचानक मोर्छ 81, जस्तै कसैले 500 पालेको छ भने त्यहाँ सुरु त्यो 500 पालेकोमा उसले यो बर्ड फ्लू लागेर मर्यो भने 81 नै धेरै संख्यामा मर्छ। र यो अहिले देखिरहेको चाहिँ यो विगत वर्षहरूबाट सुरुमा देखिँदाखेरि यो हाँस र लोकल कुखुराबाट पनि देखिरहेको छ। जस्तै अस्ति पोखरामा पनि यो 17वटा हाँस र 14वटा जति लोकल कुखुरा पालिरहेको घरबाट यो सुरु भयो र 81 मर्यो। मरेपछि यो पोखरा क्षेत्रीय ल्याबमा गएर चेक गराउँदा त्यो फ्लू देखियो र त्यसैलाई पुष्टि गर्नको लागि केन्द्रीय ल्याब काठमाडौँ त्रिपुरेश्वरमा चाहिँ लगेर हेर्दा बर्ड फ्लूको पुष्टि भएपछि अनि यो समाचार आएर हामीले पनि सोही अनुसार यो जिल्लामा हामीले चाहिँ सतर्कता अपनाएको हो।
अब जस्तो जिल्लाका कुराकानी गर्दा विभिन्न होटल्सहरूमा पनि चिकन तन्दुरीहरू, विभिन्न चिकनका आइटमहरू होटलमा पाइन्छ। हामीले पनि चिकनको मासुहरू प्रयोग गरिन्छ तरकारीको रूपमा, हैन? जस्तो हामी डराउनु पर्ने अवस्था छ कि छैन र हामीले खाँदा के के कुरामा ध्यान दिनु पर्यो मासुहरूलाई पकाउँदा?
यो डराउनु पर्ने अवस्था छैन, किन भन्दा यो पकाएर खाँदा, राम्रोसँग पकाएर खाँदाखेरि कुनै फरक पर्दैन, खाँदा हुन्छ। र त्यो रोगै आउन नदिनेको लागि बरु सजगता अपनाउनको लागि आफ्नो कुखुरा फर्महरू छ भने त्यो फर्ममा चाहिँ यो घेराबन्दी गर्ने, बाहिरबाट चाहिँ चुनाहरू छर्किने, अनि त्यसपछि यो उसको अल्कोहलको झोलहरू राख्ने, अनि त्यसपछि फर्मालिन छर्किने, यो फिनेल पानीको यो झोल बनाएर राख्ने र त्यहाँ चाहिँ बाहिरको मान्छेहरूलाई भित्र जान नदिने, अनि त्यसबाट कुखुराहरू ओसार पसार गर्नको लागि एक गाउँबाट अर्को गाउँ अथवा एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ जान नदिने, अन्डाहरू पनि चाहिँ एक अर्कोमा चाहिँ ओसार पसार नगर्ने अथवा दानाहरूलाई पनि अहिले रोग लगाएर यो दानाहरूमा पनि ओसार पसार नगर्ने र हामीले कडाइ गर्ने गर्नुपर्दछ।
हजुर,
र आफ्नो कुखुरा पाल्ने साथीहरू, सम्पूर्ण किसानहरू दाजुभाइलाई म के भन्छु भने त्यो आफूहरू पनि सजग हुनुहोस् र अरू बाहिरका मान्छेहरूलाई पनि आफ्नो खोरभित्र चाहिँ आउन नदिनुहोस्, आफू पनि अर्काकोमा नजानुहोस् र चाहिँ यो अहिले यो बेला कुखुराको चाहिँ ओसार पसारमा पनि ध्यान दिनुहोस्।
ध्यान। अब जस्तो यहाँहरूले मात्रै एकल प्रयास चाहिँ हुँदैन हैन, तपाईँ हामी सबै लाग्नुपर्छ। जिल्ला प्रहरी कार्यालयसँग पनि समन्वय भयो होला नि आयात निर्यात नाकाहरूमा चेक जाँच कडाई गर्नको लागि?
हाम्रो चाहिँ योभन्दा विगतका वर्षहरूमा पनि जिल्ला प्रहरी कार्यालयबाट धेरै सहयोग भएको थियो। विभिन्न नाकामा उहाँहरूले चाहिँ चेक जाँच कडाइ गरिदिनु भएको थियो र हाम्रो समन्वयमा उहाँले काम गरिराख्नु भएको छ। अहिले पनि डिमुवा चौकीबाट पनि धेरै फोनहरू मलाई पनि आएछ, म पनि त्यहाँ दिनको एकपटक पुगेर चाहिँ उहाँहरूसँग भेटघाट गरेर फर्केको छु र हाम्रा साथीहरू पनि त्यहाँ बसिरहेका छन्। र यसै गरी जिल्ला यो प्राविधिक बर्ड फ्लू प्राविधिक समिति भन्ने छ, त्यो समितिमा हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालय अनि चण्डिका गण, त्यसपछि नेपाली सेना अनि नेपाल रेडक्रस सोसाइटी, जिल्ला अस्पताल अनि अब जिल्ला पशु सेवा कार्यालय अनि कृषक यो पोल्ट्री फार्म अथवा यो पोल्ट्रीको अथवा कुखुरा पालक संघको अध्यक्ष लगायत बसेर मिटिङमा यिनै छलफलहरू गरियो र उहाँहरू एकदम हामीलाई सहयोग गरिराख्नु भएको छ।
रेड क्रस, हजुर हजुर।
फेरि यो एउटा जिल्ला पशु सेवा कार्यालय पर्वतको प्रयासले मात्रै चाहिँ यो रोग निवारण हुने अथवा नभित्रिने होइन, यो हामी सबैको प्रयास हो र सबैको दायित्व पनि हो। यसमा सिडिओ साहब पनि एकदम सकारात्मक हुनुहुन्छ र उहाँको पनि विशेष पहल छ।
अब विमलजी, तपाईँ पशु चिकित्सक हुनुहुन्छ, विशेष गरी पछिल्लो समयमा पर्वतमा पशुहरूको कस्तो अवस्था छ र केही केही गुनासोहरू पनि आउने गरेको छ होला नि, मेरो गाई भैँसीमा पनि यस्तो भयो हैन, यो यो गरिदिनु पर्यो, यो यो भइरहेछ भन्ने पनि आयो होला। र पंक्षी पालकहरूको पनि केही मागहरू आउँदो हो हैन, यो यो भयो, अलिकति सहजीकरण गरिदिनु पर्ने होला यहाँहरूले। जस्तो पंक्षी र पशुपालक कृषकहरूले यो बर्ड फ्लू मात्र भनिन मैले, समग्र के के कुरामा ध्यान दियो भने राम्रो प्रोडक्ट बाहिर निकाल्न सकिन्छ ती पालेका वस्तुहरूबाट, जनावरहरूबाट?
यो त पशुहरूलाई विभिन्न किसिमको चाहिँ अहिले नयाँ यो उन्नत घाँस भनेर भनिन्छ। हामी दानामा आधारित भन्दा घाँसमा आधारित भएर पशु पालियो भने हामीलाई धेरै फाइदा हुन्छ र दानामा आधारित भएर पशु पालियो भने हामीलाई फाइदा हुँदैन। त्यो फाइदा भनेको दानामा जान्छ। त्यसै भएर किसानले अहिले त पहिला पहिला दुईटा तीनटा पाल्ने एकदम औँलामा गर्न सकिन्थ्यो भने अहिले हाम्रो जिल्लामा 12वटा 15वटा 20वटा 50वटा पाल्ने धेरै मान्छेहरू फर्मबाट व्यवसायमा लाग्नु भएको छ। उहाँहरूले फेरि यो जिल्ला पशु सेवा कार्यालय अन्तर्गत विभिन्न चाहिँ यो पाउने सुविधा जस्तै अनुदानका कुराहरू छन्।
हजुर।
एउटा फर्मले 10 लाखसम्म अनुदान पाइराख्नु भएको छ।
ए।
जस्तै प्याट, हाम्रो एउटा प्याट भन्ने संस्था छ, त्यसबाट हाम्रा जिल्लाका 9 जना किसानहरूले 10 लाखको दरले अनुदान फिर्तै गर्न नपर्ने गरी चाहिँ पाइराख्नु भएको छ। अहिले 5-7 जनाले पैसा ल्याइसक्नुभयो, अरू ल्याउने प्रोसेसमा हुनुहुन्छ। त्यस्तै गरी अरू साना साना भनेको 5वटा गाई भैँसी पाल्नेहरूलाई पनि हाम्रो चाहिँ यो युवा लक्षित भन्ने कार्यक्रम छ। बाख्रामा त्यस्तै छ। अहिले कुखुरामा छँदै थिएन, आत्मनिर्भर छ हाम्रो जिल्ला भनेर भनिन्थ्यो भने अहिले कुखुरामा पनि 100 कुखुरा पाले 30,000, 200 पाले 40,000, 200 वा सोभन्दा माथि पाले 50,000 दिने यो 30 जनालाई यस्तो कार्यक्रम आएको छ र विभिन्न किसानहरूले त्यसमा अफिसमा आएर सम्पर्क गरेर दरखास्त खुलेको बेला दिनुभएको छ। अब पैसा लाने प्रोसेसमा हुनुहुन्छ र उहाँले यो बर्ड फ्लूको अन्त्य भएपछि चाहिँ चल्ला हाल्नुहुनेछ र चाहिँ यो पैसा पनि त्यही गरे अनुसार चेकबाट प्राप्त गर्नुहुनेछ। यसै गरी विभिन्न यो कार्यक्रमहरू अन्तर्गत विभिन्न चाहिँ अनुदानहरू पनि अरू किसानहरूले पनि प्राप्त गर्ने पक्षमा हुनुहुन्छ र त्यसै भएर किसानहरू पनि उत्सुक हुनुहुन्छ र काम गरिराख्नु भएको छ।
हजुर हजुर।
हाम्रो समन्वय पनि छ, आइराख्नुहुन्छ। यो मलाई यस्तो चाहियो भन्नुहुन्छ, त्यो भएसम्म सकभर जिल्ला पशु सेवा कार्यालयले त्यसको चाहिँ पूर्ति गराउन अथवा किसानको मागलाई चाहिँ पूर्ण रूपमा चाहिँ यो सन्तोष बनाउनलाई पहल गरिरहेको छ।
विमलजी, हरेक दिन हामी छोटो कुराकानी गर्छौं तर महत्वपूर्ण विषयमा। आज हामीले H5N1 अर्थात बर्ड फ्लू पोखरामा पुनः देखिसके पछाडि हामी पर्वतमा पनि कसरी सजग रहने भन्ने कुरामा कुराकानी गर्यौं। निष्कर्षमा, सारांशमा पशु सेवा कार्यालय पर्वत अन्तर्गत सम्पूर्ण पशुपालकहरूलाई, पंक्षी पालकहरूलाई, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यहाँले के आग्रह गर्नुहुन्छ, कसरी उहाँहरूले पालेका घरपालुवा जनावरहरूको ख्याल गर्ने, यो जानकारी दिनुहोला र केही कुरा जोड्न छ भने पनि छोटोमा जोड्नुहोला।
मैले त सम्पूर्ण यो अहिले बर्ड फ्लूको बेलामा यो पोखरामा देखिएको भएर हाम्रो जिल्ला पनि निकट नजिक रहेको र नाका जोडिएको र यो डिमुवा चौकीमा राम्रोसँग चेक जाँच गरेर यता डाक्टरकै सर्टिफिकेट भएर सर्टिफाई भएर यो त्यहाँ लाँदा फरक पर्दैन भन्ने देखिएको छ भने त्यो सामान छोडेर अरू सबै भएको त्यो सर्टिफिकेट नभएकोलाई त्यहीँ राखेर हामीले डिस्कार्ड गर्ने गरेका छौँ र चाहिँ भित्रिन यता बाहिर बजारतिर आउन नदिने गरेका छौँ र यो विभिन्न किसान दाजुभाइहरूले पनि यो रोग फैलिन नदिनेको लागि अघि नै पनि मैले अनुरोध गरेँ र यो सरसफाइमा ध्यान दिने र बाहिर कुखुरा अथवा पन्छीजन्य पदार्थहरूको ओसार पसार नगर्ने, दाना यता ल्याउने उता लैजाने नगर्ने र चाहिँ यो आफ्नो फर्महरूमा एकदम सजगता अपनाउने र अनि त्यसपछि यसको मासु खाँदाखेरि पकाएर मात्रै चाहिँ खाने गर्नुहुनेछ भन्ने मेरो अनुरोध छ।
रेडियो शालिग्रामलाई समय दिनुभयो। हामी एकदमै यो महान विषय, ठूलो विषयमा हामी अग्रिम सजग रहनको लागि यो कुरामा ध्यान दिउँ भन्ने विषयमा कुराकानी गर्यौं र तपाईँहरूले आयात निर्यातमा पनि सीडीओ साहबको अध्यक्षतामा आकस्मिक बैठक पनि बसिसकेको छ र यो महान कार्यमा सबैले सहयोग गर्नुहुनेछ। यहाँहरूलाई धन्यवाद छ रेडियो शालीग्राम समय र परिवेशमा समसामयिक कुरामा समय दिनुभएकोमा।
धन्यवाद रामकृष्ण भाइ लगायत रेडियो शालिग्रामका अन्य परिवार तथा यो मैले अहिले बर्ड फ्लूसँग सम्बन्धित रेडियो शालिग्रामबाट सुनिरहेका विभिन्न चाहिँ हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रोता, आजको समय र परिवेशमा हामीले कुराकानी गर्यौं जिल्ला पशु सेवा कार्यालय पर्वतका पशु चिकित्सक बिमल पौडेलसँग र केही दिन अगाडि मात्रै पोखरामा H5N1 bird फ्लूको भाइरस पुनः देखिएको छ। हाम्रो आयात निर्यातमा पनि आकस्मिक बैठक पछाडि सीडीओ साहबको नेतृत्व र उहाँहरूको पहलमा कडाई गर्नको लागि सबैले भनौँ न ध्यान दिनुपर्नको लागि पनि एउटा निर्णय गरिएको छ।